कैलालीमा सम्पन्न धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको नेपाली क्रिकेटमा नयाँ आयामको सुरुवात गरेको छ। नेपाली क्रिकेटमा व्यावसायिकता भित्र्याउन यो प्रतियोगिता सफल पनि बनेको छ। प्रतियोगिताको उपाधि टिम चौराहा धनगढीले उचालेको छ। एक रिपोर्ट।
कैलालीमा सम्पन्न धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिता डिपिएलले नेपाली क्रिकेटमा नयाँ आयामको सुरुवात गरेको छ। प्रतिभाशाली खेलाडीको उर्वर भूमि कैलालीबाटै पहिलो पटक नेपाली क्रिकेटमा व्यवसायिक घरानाको प्रवेश गराउन डिपिएल सफल भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाली क्रिकेटलाई लिलमन गरेपछि घरेलु प्रतियोगितामा लागेको खडेरी डिपिएलले केही समयको लागि टारेको समेत छ। शनिबार कैलालीको धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा सम्पन्न फाइनल खेलमा शरद भेस्वाकरको कप्तानीमा रहेको विराटनगर किङ्सलाई 62 रनले हराउँदै पारस खड्काको टिम चौराहा धनगढीले डिपिएलको उपाधि जितेको छ। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित ओभर खेल्दै 5 विकेटको क्षतिमा 159 रन बनाएको थियो। जवाफमा 160 रनको लक्ष्य पछ्याएको विराटनगरले 18 ओभर 1 बलमा अल आउट हुनुपूर्व 97 रन मात्रै बनाउन सक्यो। जितसँगै पारस खड्काको टिम धनगढीले 15 लाख रुपैयाँ पुरस्कार हात पार्यो भने उपविजेतामा सीमित विराटनगरले 7 लाख रुपैयाँमा चित्त बुझायो। प्रतियोगिताभर 17 विकेट लिएका सुशील कणेल उत्कृष्ट खेलाडी घोषित भए भने पारस खड्का सर्वाधिक रन बनाउने खेलाडीको शीर्ष स्थानमा रहे। प्रतियोगिताको समापनमा बोल्दै खेलकुद मन्त्री दलजित श्रीपाईले निजी क्षेत्रको प्रयासलाई सम्मान गर्दै डिपिएल जस्ता प्रतियोगिताको स्तर उन्नति गर्न सरकार तयार रहेको बताउनुभयो।
धनगढी प्रिमियर लिगका लागि हामीले योजनालाई समावेश गरी अनुदान उपलब्ध गराउने कुरा म तपाईँसँग राख्न चाहन्छु। धनगढी क्रिकेट एकाडेमीले धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिता थालनी गरेर बी स्तरबाट राज्यले गर्ने काम अगाडि बढाएकोमा म एकाडेमीका अध्यक्ष सुभाष शाही लगायत सबै सञ्चालक नेतालाई विशेष हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
नेपाली क्रिकेट क्षेत्रमा पहिलो पटक फ्रेन्चाइज गरिएको टिम र अक्सन मार्फत खेलाडी छनौट गरिएको डिपिएल चैत 28 गतेबाट सुरु भएको थियो। 2020 संरचनामा खेलाइएको प्रतियोगितामा 6 टिमको सहभागिता रहेको थियो। नेपाली क्रिकेटको विकासमा निजी क्षेत्रको सहभागिता अनिवार्य रहेको अवस्थामा डिपिएलको सफल आयोजनाले प्रत्येक प्रदेशमा प्रिमियर लिग सञ्चालन गर्न सकिन्छ भन्ने प्रमाणित गरेको छ। अर्कोतर्फ सीमित व्यक्तिको प्रयासमा सञ्चालन हुने यस्ता प्रतियोगिताले पाउने निरन्तरता भने चुनौतीको विषय रहेको विश्लेषकको बुझाइरहेको छ। कैलालीबाट भरत शाहको सहयोगमा विष्णुहरि कोइराला, नेपाल टेलिभिजन।